सुखदेव स्वामीले आज्ञा गरिबक्स्यो, लौ त सरकार, तपाईका धेरै प्रश्न भए। यो विश्व ब्रह्माण्ड कसरी रचना भयो, कसरी संहार भयो, सृष्टि भनेको के हो, संहार भनेको के हो, मुक्ति भनेको के हो, आखिरमा मोक्ष लाभ प्रदान गर्ने प्रकारका साथ व्यवहारहरू के के हुन् प्रभु भनेर यहाँले सोध्नुभएको छ। अब सबै कुरालाई प्रमाणित गर्नका लागि गम्भीर वाणीमा तपाईले सोच्नुभएको विषयको लागि प्रमाणीकरण गर्नका लागि महाराज परीक्षित आनन्दसँग बस्नुहोस्, भगवानको भजन मनन कीर्तन गर्नुहोस्, कहिले नभुल्नुहोस्। अब जीवनशैलीको उद्धारको निमित्त यहाँलाई मैले जुन प्रकारको प्रश्न गरेको छु, अब त्यसको बारेमा म यहाँलाई प्रमाणित गराउँछु। सुन्नुहोस् महाराज परीक्षित, अब तन्त्र मन्त्र यन्त्र शक्तिको प्रभावबाट जीवन मुक्तिको उद्धारको निमित्त मैले यहाँलाई जुन प्रकारले व्याख्या गरेको छु, अब त्यस विषयमा प्रमाण गराउनुहोस् महाराज परीक्षित। त्यस्तै प्रकारबाट शाश्वत ब्रह्मज्ञानको उपदेशको बारेमा पनि यहाँलाई म प्रमाण गराउँछु। राजा परीक्षित सुन्नुहोस्, ब्रह्मदेव परमात्माले निर्णय गरी बक्सेको के छ भनेदेखि एक नम्बरमा सृष्टि चतुश्लोक भागवतको आधारमा निर्माण गरेको छ। चतुश्लोक भागवतको निर्माण कस्तो छ? चतुश्लोक भागवत ज्ञानम परम गुह्यम मे यदि विज्ञान समन्वितम सरहंस तदंगम च गृहाणम गदितम मया। श्री भगवान उवाच, भगवानले आज्ञा गर्नुभयो, यो विश्व ब्रह्माण्ड सारा सम्पूर्ण मेरो महाराज ज्ञान दुई किसिमका हुन्छन्। एउटा ज्ञान शास्त्रोक्त ज्ञान, एउटा ज्ञान अब ज्ञान दुई किसिमको, एउटा आध्यात्मिक विषयबाट शास्त्रोक्त ज्ञान, अर्को ज्ञान भनेको अनुभवको ज्ञान। शास्त्रको ज्ञान भनेको शास्त्रले यो गर्न हुन्छ, यो गर्न हुन्न, यसो गरे यसो हुन्छ, यो गरे यो हुन्छ, न्याय सत नीति नियम, यो जब शास्त्रको ज्ञान। अनि त्यसपछिबाट कानुन सम्मतको ज्ञान भन्ने विषयका लागि अब अर्को ज्ञान हुन्छ अनुभवको ज्ञान। अनुभवको ज्ञान भनेको के हो? यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन, यो गरे यति सजाय हुन्छ भन्ने कुरामा भन्दा शरीरले छोएर जान्ने, शरीरले खाएर जान्ने, जस्तो तितो, पिरो, अमिलो, टर्रो, गुलियो, नुनिलो आदि यो खाएर जान्ने, छोएर जान्ने, जुन चिसो, तातो आदि आदि जो हो, यी चाहिँ ज्ञान। यसरी दुई किसिमका ज्ञानहरू हुन्छन्। एउटा ज्ञान शास्त्रोक्त ज्ञान, एउटा ज्ञान आध्यात्मिक विषयको प्रभावबाट अनुभवात्मक ज्ञान। यी दुईटा ज्ञानलाई कहिले नभुल्नु। त्यसमध्येमा राजा परीक्षितको परमा सुखदेव स्वामीले बडा प्रेमपूर्वक आज्ञा गरी बक्सेको छ, तन्त्र शक्ति, यन्त्र शक्ति, मन्त्र शक्ति, ध्यान शक्ति, यसमा विशेष रूपमा परमात्माको महिमाको बारेमा कहिले नभुल्नु भनिकन राजा परीक्षितलाई सुखदेवले बताउनुभयो। र यसै प्रभावबाट संसारमा सबभन्दा ठुलो हरे भुल्न हुँदैन, गाउनलाई भुल्न हुँदैन, हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, फेरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन,
भुल्न हुँदैन,
भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, फेरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हरेलाई भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, सबले
भुल्न हुँदैन,
भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, फेरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, प्रभु हरे कीर्तन गाउनलाई भुल्न हुँदैन,
हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
महाराज परीक्षितलाई सुखदेवले बताउनुभयो, अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर शौनकादिलाई पौराणिक सूतले निर्णय गर्नुभएको छ। अब अर्को विषयको लागि ऋषेश्वर शौनकादि यहाँलाई म के भन्छु भनेदेखि चतुश्लोक भागवतले निर्णय गरेको छ शेष वस्तु भनेको ईश्वर हो भनेर।
जस्तै प्रकारबाट हाम्रो शरीरबाट प्राणवायु ननिक्लिउन्जेलसम्मका लागि, हाम्रो शरीरबाट प्राणवायु ननिक्लिउन्जेलसम्मका लागि त्यो व्यक्तिको नाम व्यक्ति हुन्छ, जस्तो रामबहादुर, श्यामबहादुर, हरिबहादुर, त्यस्तै प्रकारबाट फलानो प्रसाद, फलानो नाथ, त्यस्तै प्रकारले फलानो कुमारी, फलानो देवी। तर त्यो शरीरबाट प्राणवायु निस्केर गइसकेपछि त्यो के हुन्छ? त्यो त लास हुन्छ। त्यसै कारणले हाम्रो शरीर नै लास हुन्छ। त्यसले त्यो फलानो प्रसाद फलानो बहादुरलाई छुन हुँदैन भन्नुभन्दा लासलाई छुन हुँदैन भन्ने प्रक्रियातिर हामी जान्छौँ। यसैले गर्दाखेरिमा सम्पूर्णभन्दा शरीरलाई जब यो अन्तिम शेष वस्तु भनेको ईश्वर हो, त्यो शेष वस्तुलाई कहिल्यै नबिर्सनु। शेष वस्तु भनेको अन्तिमको शरीरको श्वास हो। श्वासलाई नै जान्न चिन्न जान्न सक्यो भनेदेखि त्यो व्यक्ति पारमार्थक हो, श्वासलाई भुल्नु हुँदैन। यसरी नै श्वासलाई विचार गर्नु। र चतुश्लोक भागवतले ज्ञान दुई किसिमको भनेको छ, त्यसमध्येमा अनुभवात्मक ज्ञान र शास्त्रोक्त ज्ञान। त्यसमध्येमा शेष वस्तु भगवानको स्वरूप हो, त्यसै शेष वस्तुलाई राम्रोसँग अध्ययन गर। र भगवान परमात्माले यो प्रकारको निर्णय गर्नुभएको छ कि नृत्यार्थ प्रतीयते न प्रतीयते चात्मनि तद्विद्या आत्मनो माया यथा भासो यथा तमः। भगवान भन्नुहुन्छ महाभूत संसारको सृष्टि स्थिति र लय र संहारलाई परिमार्जित गर्न सक्ने महान प्रखर र कर्तव्यमाथिको बोधलाई पनि कहिले नभुलिकन सिद्धान्त स्वरूप ईश्वरमाथिको प्रेम जागा रूपमा लिएर जानु, शेष वस्तु नै भगवानको स्वरूप हो है त बाबु भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीलाई आज्ञा गरिबक्छु। र अब अन्तिममा धर्म संस्कृति अर्थात् केवल पारमार्थ लाभको लागिमा प्रश्न गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं
भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो